नमस्कार। हिजो त्यो प्लेनमा म पनि थिएँ। हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6 बजेर 10 मिनट अगाडि एयरपोर्ट पुग्यौँ। हामी 6 बजेर 10 मिनटमा प्लेन चढिसकेका थियौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। अनि त्यहाँका पेसेन्जरले तपाईँको मौसम खराब रहेनछ, यो प्लेन किन उड्दैन भनेर सोधेपछि एयर होस्टेजले के भन्नुभयो भने मन्त्रीजी धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट मन्त्रीजी आइपुगेपछि मात्र यो प्लेन उड्छ, मन्त्रीजीले उड्न दिनुभएको छैन। त्यसपछि सम्पूर्ण त्यसका पेसेन्जरहरूले त्यसको विरोध गरे। मन्त्रीले प्राइभेट प्लेन त्यो चाहिँ पेसेन्जर चढिसकेका छन्, मन्त्रीजीको पनि त्यही भाडा हो, हामीहरूले पनि त्यही भाडा तिरेका छौँ। हामीहरूलाई चाहिँ 5 मिनट ढिलो भयो भने प्लेनले छोडेर हिँड्छ, मन्त्रीलाई चाहिँ एक एक घन्टा पर्खिनुपर्ने कारण छैन भनेर विरोध सुरु भयो। पेसेन्जर उत्रे, त्यहाँ प्रहरी अनि त्यसपछि बुद्ध एयरका सेक्युरिटीका कर्मचारीसँग त्यहाँ केही छलफल भयो। छलफल हुँदा हुँदै उहाँ मन्त्रीजी 7 बजेर 6-7 मिनटमा हतार हतार प्लेनमा चढ्नुभयो। प्लेनमा चढेपछि त्यहाँका मान्छेले के भन्यो भने तपाईँ त संस्कृति मन्त्री, टाइमको ख्याल हुनुपर्ने, हाम्रो धर्म संस्कृतिका कुरा रक्षा गर्ने, तपाईँले गल्ती गर्नुभयो, माफ माग्नुहोस् भनेर भने उहाँ चुइक्क बोल्नु भएन। एउटा सेना र एउटा प्रहरीको मान्छेलाई उहाँले छोपेर राखे। त्यसपछि चाहिँ त्यहाँ तल जुन भनाभन भएको बेलामा चाहिँ उसको के हो भने फेसबुकबाट रेकर्ड गरिएको रहेछ, त्यो अब्लिक भयो। अब्लिक भएपछि त्यस बिचमा के भने मान्छे पेसेन्जरले एकजना बाहेक जम्मै विरोधमा उभिए। अझ मेरो छेउमा बस्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँको 1 वर्षको बच्चा थियो, त्यो बच्चा बिरामी थियो। उहाँले मसित के भन्नुभयो भने अब त मलाई ढिलो हुने भयो, बच्चा बिरामी हुन्छ, म कहाँ जाने? मैले चाहिँ मनमनमा के भने मन्त्रीजी अब यो प्लेनमा आइसकेपछि यस्ता बिरामीहरूलाई कसैलाई चाहिँ उहाँले पुर्याएर जानु होला, उहाँ त जनताको हितवाला मन्त्री भनेर मेरो मनमा अन्दाज गरेँ। तर जब प्लेन उत्रियो उहाँ थुत्त निस्केर चाहिँ गाडी ल्याएर जानुभयो, अरू हामी बसबाट आयौँ। घटना भएको यति हो। र उहाँ 6 बजेर 8, 7 बजेर 8 मिनटमा प्लेन उत्रेको थियो भन्ने कुरा नेपालगञ्जको प्रहरीले फेसबुकमा हालेको रेकर्ड छ। करिब करिब उहाँको कारणले 1 घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए। उहाँले मात्रै दुःख दिनु भएन, उहाँले सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमको प्लेनलाई यसो गर्दा गर्दै समाप्त पारिदिनु हो। हुँदै हुँदै प्राइभेट प्लेनलाई त्यो प्लेन 1 घन्टा उडेको भए त्यो बुद्ध एयरले 3-4 लाख रुपियाँ कमाउँथ्यो, त्यो पैसा कसले क्षतिपूर्ति दिने? यो के हो भने मन्त्रीको अख्तियारको दुरुपयोग। र मन्त्रीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटा म 15 मिनट ढिलो आएँ भन्नुभयो, प्लेन उहाँकै सरकारी रेकर्ड प्रहरीको रेकर्ड अनुसार 7 बजेर 8 मिनटमा उडेको छ। अर्को उहाँले उहाँको फेसबुकमा हाल्दा बिहान मेरो संसद थियो, संसदमा मैले जवाफ दिनु थियो, जवाफ दिनु परेको कारणले मैले प्लेन रोकेर म हतार हतार आउनु पर्यो भन्नुभयो। उहाँको संसद आज 1 बजेर छ, उहाँले 2 बजेतिर सायद जवाफ दिनुभयो होला। उहाँले जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आइदिएको भए अथवा उहाँसित सरकारी सुविधा छ, उहाँ चाहिँ त्यो सरकारी हेलिकप्टर बोलाइदिया भए, नाइट भिजन हेलिकप्टर छन्। अहिले यो के हो भने जनता जागरुक भए, जनताले अन्याय सहेनन्। र यो के हो भने मन्त्रीको जस्तो अधिकारको दुरुपयोग गरेर प्लेन होल्ड गर्ने अनि आफू चाहिँ के हो भने भाषण गर्नु जाने। हामी चाहिँ जनता एक एक घन्टासम्म प्लेनमा बस्ने, यो जस्तो तपाईँले सुनिराख्नु भएको छ विभिन्न देशमा आधी घन्टा प्लेन रोक्यो भने मन्त्रीले राजीनामा दिएछ, अस्ट्रेलियामा दिएछ। संसारमा त्यस्ता धेरै उदाहरण छन् जहाँ जनताका कुरा हेरिन्छ। यिनीहरूले चाहिँ दुई तिहाईको शासनको दम्बमा जनतालाई जे गरे पनि हुन्छ, जनता भनेका कोही पनि होइनन् भन्ने दम्बमा गरियो। त्यसको आज के भयो भने आज जुन हामीहरूले 1 बजे यही विषयमा पत्रकार सम्मेलन राखेका थियौँ, पत्रकार सम्मेलन सुरु हुने बेलामा मैले बोल्न थालेँ। केही त्यहाँ अर्यालहरू आएका रहेछन्, सायद एउटा त्रिचन्द्र क्याम्पसको केही एउटा थपलिया अखिलको अध्यक्ष जस्तो लाग्छ, जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन, ज्ञानेन्द्र शाहीले बोल्ने भने। ज्ञानेन्द्र शाहीलाई के भने भने तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँले ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ भनेर न्यु खोज्ने क्रममा सोधे। उनले के भने भने ज्ञानेन्द्र शाहीजीले पुष्पकमल दाहाललाई प्रचण्ड किन भन्छन्, त्यति जवाब दिनु उहाँले। त्यसपछि अर्को सोधे, तपाईँले एसएलसी पास गरेर रहन्छ, तपाईँको सर्टिफिकेट नक्कली रहेछ भने। अनि मैले के जवाब दिएँ भने उजुर गर्न जानुहोस्, नक्कली सर्टिफिकेट त उजुर लाग्छ, मैले त्यो जवाब दिएँ। त्यसपछि के भने भने तपाईँले सिए पनि पास गरेर रहन्छ भनेर उनीहरूले प्रश्न गरे। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। त्यसपछि चाहिँ उहाँले अनि त्यो चाहिँ निकालेर उहाँलाई घचघच्याउँदै भर्याङबाट निकाले, प्रहरी मुखदर्शक भयो। अनि ती कुट्ने मान्छेलाई चाहिँ के हुने, प्रहरीले नपक्राई ज्ञानेन्द्र शाहीलाई लगेर भ्यानमा हालियो। अहिले ज्ञानेन्द्र शाहीको पाटन हस्पिटलमा घातघात केस फारम हुँदैछ। त्यसको हामी कानुनी कारवाही गर्छौँ। जनतालाई अफिसमा गएर नागरिकलाई कुट्न पाइँदैन, त्यसको अलग कुरा। यो के हो भने राज्य आतङ्क हो। सायद शेरबहादुर देउपाले भनेको साँच्चै रहेछ, कम्युनिस्टले जित्यो भने राज्य आतङ्क हुन्छ। राज्य आतङ्क पनि कस्तो, एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइरहेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्, यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल। आज म एउटा शब्द प्रयोग गर्छु, यो बारम्बार हामी भन्थ्यौँ, तर यो शब्द म दुःखका साथ भन्दैछु। त्यो सङ्गठनमा म पनि काम गरेको मान्छे हुँ, तर त्यो सङ्गठनका मान्छेलाई म आज नामाकरण के गर्छु भने यिनीहरूलाई राता मण्डले भन्छु। राता मण्डलीले देशमा आतङ्क मच्याए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे, ज्ञानेन्द्र शाहीको सुर्खेतमा खुट्टा भाँचे, रवि लामिछानेलाई नक्कली मुद्दा लाए। यसबाट उम्किने एउटै उपाय के हो भने यिनीहरूलाई राज्यबाट विस्थापित गर्नुपर्छ। जो जनताले यिनीहरूलाई राज्यमा ल्यायो त्यही जनताले राज्यबाट निकाल्ने अधिकार पनि राख्छ। त्यसैले हामीहरूले तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, त्यो सिङ्गापुर बनाइदिनुहोस्। सिङ्गापुर बनाइदिने नेता मैले भेटेको भए म त्यो फोटो लगेर अफिसमा राख्थेँ र आफ्नो म वकालत गर्थेँ। तर सिङ्गापुरका सपना बाँडियो, देशलाई सिँगानपुर बनाइयो। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अब हुँदै हुँदै नागरिक तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। त्यसैले म दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने अब जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूसित प्रतिकार गर्दैनौँ, यिनीहरूले हामीहरूलाई यही रूपमा जान्छन्। रवि लामिछानेलाई त्यस्तै अन्याय गरे, पहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई यही काम गरे, अहिले यहाँ काठमाडौँमा प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरी हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन, त्यसपछि यो सरकारलाई थाहा हुन्छ। त्यसैले मेरो अनुरोध गराई हामी एक हौँ। जनता जागे भने कसैको केही लाग्दैन, हामी शान्तिपूर्ण गर्छौँ। नेपालको संविधानले बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएका छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन। त्यसैले मेरो निवेदन गराई तपाईँ दाजुभाइलाई, देशभरिका मान्छेलाई, आज यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको काण्ड उप नेपालगञ्जमा आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ, झापामा आन्दोलन भइरहेछ, जसरी रवि लामिछानेको कुरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी देशवासी उठ्नुभयो, यो अर्को ठुलो जघन्य अपराध हो। म यसको अगाडि छु, म बोल्दैछु, तर मलाई बोल्न नदिएर शासन शैलीमा यसका दुईटा मान्छेले जिम्मा लिनुपर्छ। प्रहरी मुखदर्शन भएको कारणले गृहमन्त्रीले यो हिजोको काण्डमा चाहिँ तपाईँको यो जुन अरिगाल आएका कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका अरिगाल हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अपनाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ जुन मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। यस्ता उदाहरण संसारमा मन्त्री छन्, 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्।
अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। हाम्रा देशमा चाहिँ पञ्चले गर्न नसकेका काम यिनीहरूले गर्दैछन्। त्यसैले मेरो निवेदन गराई, यो तानाशाही सरकार भएको कारणले यसको विरुद्धमा हामी एक हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख, त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिँदा नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को एक घन्टा नेपालगञ्जमा प्लेन होल्ड गर्नुभयो। त्यसले दुईटा कारण भयो, एउटा बुद्ध एयरलाई नोक्सानी भयो, दोस्रो पेसेन्जरले दुःख पाए, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। ती 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई दुई तिहाईको घमण्ड छ। यो दुई तिहाईको घमण्ड धेरै दिन नेपाली जनताले राख्न देलान् जस्तो छैन। हामी देशभरि हिँड्यौँ, हामी झापा गयौँ, हामी चाहिँ दाङ गयौँ, हामी नेपालगञ्ज गयौँ। यति यिनीहरूको विरुद्धमा छ, त्यसैको छटपटी हो। जब छिचिमेरा कुन्ने बेलामा प्वाख लाग्छ अरे, अनि प्वाख लागेपछि छिचिमेरो मर्छ। अझ पनि सुधार गर्नुहोस्, हामी भन्दैनौँ अन्यथा। हामीहरूलाई शासन गर्नु छैन, हामी आफ्नो व्यवसाय नै गर्छौँ। तर तपाईँहरूको घोषणापत्र, योभन्दा अगाडि तपाईँहरूले बोलेका कुरा एक एक अक्षर पालना गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तर कारवाही गर्नका ठाउँमा आफै भ्रष्टाचारी भएर जुन भ्रष्टाचारीको ग्राफ बढाइराख्नु भएको छ, यो नेपाली जनतालाई सही छैन। त्यसैले म नेपाली जनतालाई यो कुरो जानकारी गराउँछु। अब देश इतिहासको सबभन्दा कठिन घडीमा छ। हिजो मात्रै एउटा विधेयक पास भयो संसदबाट, चिया खेतीका लागि हदबन्दी छुट दिएको जग्गा, त्यो जग्गा सट्टापट्टा गरेर सस्तो जग्गा हालेर त्यो हदबन्दीको जग्गा बेच्न पाइने व्यवस्था गरियो हिजो। उदाहरणका लागि झापाको बिर्तामोड गिरिबन्धु टी स्टेट 1 बिघा जग्गाको 10 करोड पर्छ। त्यो 10 करोड पर्ने जग्गा 5 लाख पर्ने बोर्डरको जग्गासँग साटेर त्यो दसौँ करोड बिसौँ करोड पर्ने जग्गा बेच्न पाउने काम हिजो यो सरकारले गर्यो, संसदले गर्यो, भूमि माफियाले गरे। त्यसैले मेरो अनुरोध गराई, अब नेपालमा चिया खेती थियो, अरू जम्मै खेती सिद्धियो, अब चिया खेती पनि हिजोबाट समाप्त भयो। अब चियाका ठाउँमा हेर्दै जानुहोस् घडेरी हुन्छन्, अब घडेरीको खेती हुन्छ। चिया खेती हिजोका मितिबाट समाप्त भयो। यो सरकारले, यो संसदले चिया खेती हिजोबाट समाप्त पारो। त्यसतर्फ पनि म जागरुक हुनका लागि अनुरोध गर्छु। धन्यवाद।